एउटा सुन्दर र शान्त गाउँमा वीरध्वज र मायादेवी नामका दम्पति बस्थे। उनीहरू पसिना बगाएर माटोबाट सुन फलाउने मेहनती किसान थिए। उनीहरूको एउटै मात्र छोरो थियो, रोशन। रोशन पढाइमा अब्बल मात्र थिएन, सहरको एउटा राम्रो कम्पनीमा जागिरे पनि थियो। मायादेवी र वीरध्वजको एउटै सपना थियो, आफ्नो बुढेसकालको सहारा बन्ने, घर व्यवहार सम्हाल्ने र परिवारलाई जोडेर राख्ने बुहारी भित्राउने। निकै लामो खोजी नीतिपछि लम्बी मार्फत छिमेकी जिल्लाका एक सम्पन्न व्यापारीकी छोरी अन्जुसँग रोशनको कुरा छिनियो। अन्जु असाध्यै सुन्दरी थिइन्। विवाह अघि केटी हेर्ने क्रममा अन्जुले टाउकोमा सल राखेर चिया बाँडेकी थिइन्, जसले मायादेवीको मन जितेको थियो। धुमधामका साथ विवाह भयो। तर जब अन्जु दुलही बनेर घर भित्रिन्, विवाह अघिको त्यो संस्कारी पर्दा बिस्तारै उग्रिन थाल्यो। विवाहको तेस्रो दिन मुख हेर्ने दिनको भोलिपल्ट मायादेवीले सोचिन्,
अब त बुवाले भान्सा सम्हालिहाल्छिन् नि, बिहानको चिया पकाएर ल्याउली नि।
उनी बिहान 5 बजे नै उठेर भान्सा लिपपोत गरी बुहारीको बाटो हेरिरहेकी थिइन्। तर बिहानको 9 बज्यो, 10 बज्यो, अन्जुको कोठाको ढोका खुलेन। अन्तमा मायादेवी आफैले गाईको शुद्ध दुधको चिया पकाएर कोठामा लगिन्। भर्खरै ओछ्यानबाट उठेकी अन्जुले आँखा मिच्दै चियाको कप हेरिन् र नाक खुम्चाइन्।
सासु आमा, मलाई यस्तो गाईको गनाउने दुध र सस्तो चियापत्तीको चिया खान सक्दिनँ। मेरो घरमा त मेरो नोकरलाई पनि यस्तो चिया दिँदैन थिए। मलाई त ब्ल्याक कफी र टोस्टको बानी छ।
उनले कप टेबलमा धकेल्दै भनिन्। मायादेवीको मुटुमा चसक्क काँडा भिज्यो। रोशनले यो दृश्य देखिरहेको थियो। नयाँ दुलही भनेर ऊ चुप लाग्यो, तर पहिलो गाँसमै ढुङ्गा लागेको महसुस उसलाई भइसकेको थियो। केही दिनपछि गाउँमा कुल पूजाको ठूलो आयोजना थियो। मायादेवीले नयाँ बुहारीलाई गाउँलेहरूसँग चिनाउने र आशीर्वाद दिलाउने रहरले मण्डपमा लगिन्। गाउँका वृद्धहरूले खुसी हुँदै अन्जुलाई टीका र दुबो लगाइदिन खोजे, तर अन्जु पछाडि हटिन्। उनले सबैको अगाडि झोलामा भएको ह्यान्ड सेनिटाइजर निकाल्दै भनिन्,
तपाईँहरूले हात त धुनु भएको छ नि, मलाई यस्तो माटो र पसिना गनाउने मान्छेहरूले छोएको मन पर्दैन। मेरो स्किन एकदमै एलर्जी हुन्छ।
त्यहाँ उपस्थित सबै गाउँलेहरू ट्वाल्ल परे। गाउँका ठालुहरूले मुखामुख गरे। मायादेवीको शिर लाजले निहुरियो। पछि रोशनले सम्झाउन खोज्दा अन्जुले उल्टै हप्काइन्,
तपाईँहरूको त स्तर नै यस्तै रहेछ, म कहाँबाट यो फोहोर गाउँमा आएर फसेँ।
रोशनले बुझ्यो, सुन्दर अनुहारभित्र सधैँ सुन्दर मन हुँदैन। चिसो मौसम सुरु भएसँगै ससुरालाई कडा निमोनियाले समात्यो। उनी ओछ्यानमै खोकेर थला परे। मायादेवी घरको काम र गोठको कामले थकित हुन्थिन्। एक दिन उनले अन्जुलाई भनिन्,
ए बुहारी, बुवालाई अलिकति तातो पानी र जाउलो तताएर देऊ न, म गाई दुहेर आउँछु।
अन्जुले जाउलो त परै जाओस्, ससुराको कोठाको ढोकाबाटै रुम फ्रेसनर छर्किँदै भनिन्,
छ्या, यो कोठामा कस्तो औषधिको गन्ध आएको, म त भित्र छिर्न सक्दिनँ, मलाई पनि इन्फेक्सन भयो भने कसले हेर्छ?
वीरध्वजले ज्वरोले कामिरहेको शरीर लिएर यी शब्दहरू सुने। उनको आँखाबाट आँसु खस्यो। साँझ रोशन अफिसबाट फर्किँदा बुवा तिर्खाले छटपटाइरहेका थिए अनि अन्जु आफ्नो कोठामा इयरफोन लगाएर सिरियल हेरेर बसिरहेकी थिइन्। रोशनको रगत उम्लियो, तर परिवारको शान्ति बिग्रिने डरले उसले रिस पिएर बस्यो। रोशनले विवाहपछिको आफ्नो पहिलो बोनसको पैसाले अन्जुलाई खुसी पार्न सहरबाट एउटा राम्रो पसलबाट ढाकाको सुन्दर साडी किनेर ल्यायो। उसलाई लाग्यो सायद मायाले अन्जुको मन पगाल्न सकिन्छ। तर जब अन्जुले प्याकेट खोलिन्, उसको अनुहारमा खुसीको सट्टा घृणा देखियो।
यो फुटपाथको जस्तो लुगा मलाई किन ल्याएको? म त ब्रान्डेड बुटिकको मात्र लुगा लगाउँछु त। यस्तो सस्तो कपडा त म घर पुस्न पनि प्रयोग गर्दिनँ।
यति भन्दै उनले त्यो साडीलाई सोफाबाट भुइँमा फ्यालिदिइन्। आफ्नो पसिनाको कमाई र मायाको यसरी अपमान हुँदा रोशनको मन कति रोयो, त्यो उसलाई मात्र थाहा थियो। कुनामा बसेर यो दृश्य हेरिरहेका मायादेवीले सुकसुक गर्दै आँसु पुछिन्। गाउँमा सबैले माया गर्ने एक गरिब वृद्ध महिला थिइन्, जसलाई सबैले सेती आमा भन्थे। एक दिन उनी भोक लाग्यो भन्दै मायादेवीको आँगनमा आइपुगिन्। मायादेवी भित्र खाना लिन गएको बेला अन्जु बाहिर आइन्। थोत्रो लुगा लगाएकी ती वृद्धलाई देखेपछि अन्जु चिच्याइन्,
यो कुनै धर्मशाला त होइन त, बाटो नाप, यस्ता मगन्तीहरू आएर धेरै अशुद्ध बनाउँछन्।
उनले वृद्धलाई पाखुरामा समातेर गेट बाहिर धकेलिदिइन्। मायादेवीले खाना लिएर आउँदा सेती आमा रुँदै जाँदै थिइन्। सासूले रोक्न खोज्दा अन्जुले धम्की दिइन्,
यदि यस्ता फोहोरी मान्छेहरू यो घरमा आउँछन् भने म आजै माइती जान्छु।
मङ्सिर महिनाको धान काट्ने चटारो थियो। 70 वर्षका ससुरा र 65 वर्षकी मायादेवी ढाड दुखाउँदै खेतमा पसिना बगाइरहेका थिए। रोशन पनि बिदा लिएर खेतमै माटो बोक्दै थियो। तर अन्जु उनी घरको बारदलीमा सनग्लास लगाएर अनुहारमा सनस्क्रिन दलेर जुस पिउँदै टिकटक भिडियो बनाइरहेकी थिइन्। जब मायादेवीले चिसो पानी खेतमा ल्याइदिन भनिन्, अन्जुको जवाब थियो,
काममा गएर मेरो स्किन डढाउनु छ र? म यस्तो तल्लो स्तरको किसानको काम गर्न जन्मेकी त होइन।
वीरध्वजले लामो सास फेर्दै रोशनलाई भने,
बाबु, हामीले त घर उज्यालो पार्ने दियो ल्यायो भनेको, यो त घरै जलाउने बुङ्रो पो परिछे।
मायादेवीले आफ्नी सासूबाट पाएको एउटा पुरानो र अमूल्य सुनको औँठी अन्जुलाई
अब यो घरको नासो तिम्रो हो
भन्दै राख्न दिएकी थिइन्। तर अन्जुले लापरवाहीका कारण त्यो औँठी कतै हराइन्। जब मायादेवीले औँठीको कुरा निकालिन्, अन्जुले उल्टै घरमा काम सघाउन आउने छिमेकीकी 13 वर्षीय छोरीलाई चोरीको आरोप लगाइन्। उनले यस्तो ठुलो नाटक गरिन् कि ती गरिब छिमेकीको पुरा गाउँमा बेइज्जत भयो। तर 3 दिनपछि रोशनले अन्जुको महँगो मेकअप बक्सभित्र त्यो औँठी भेटायो। झुट समातिएपछि पनि अन्जुले माफी मागिनन्, उल्टै भनिन्,
त्यो पुरानो डिजाइनको औँठी कसले लाउँछ भनेर फ्यालिदिएको थिएँ। त्यति सानो कुरामा किन महाभारत गरेको?
यस घटनाले रोशनलाई अन्जुको खोक्रो र निर्दयी चरित्र पूर्ण रूपमा प्रष्ट पारिदियो। बिस्तारै रोशनले अन्जुसँग बोल्न छोडिदियो। एउटै कोठामा भए पनि उनीहरू बीच हिमाल जत्रो दूरी थियो। अन्जुलाई रोशनको यो बेवास्ता सहन भएन। एक रात अन्जुले रिसको जोकमा भनिन्,
मलाई यो गाउँमा बस्नु छैन, काठमाडौँमा फ्ल्याट लिनुहोस् र यी तपाईँका बुढाबुढीलाई कुनै वृद्धाश्रममा लगेर छोडिदिनुहोस्। यिनीहरू हाम्रो जीवनका बोझ हुन्।
यो सुन्ने बित्तिकै रोशनको रिसको बाँध टुट्यो। तर अन्जुलाई हिर्काउनुको सट्टा भित्तामा जोडले मुक्का हान्यो। उसको हातबाट रगत बग्न थाल्यो। उसले कामेको स्वरमा भन्यो,
अन्जु, तिमीले मेरो घर पायौ, मेरो हैसियत पायौ, तर मेरो मन कहिले पाउने छैनौ। तिम्रो यो घमण्डले तिमीलाई एक दिन यस्तो भिडमा पुर्याउनेछ जहाँ तिमीलाई हात दिने कोही हुने छैनन्।
त्यसको केही महिनापछि गाउँमा बेमौसमी र भयानक वर्षा भयो। बाढी पसेर घरको तल्लो तल्ला जलमग्न भयो। भण्डारमा राखिएको अन्नपात भिज्न थाल्यो। मध्यरातमा वीरध्वज, मायादेवी र रोशन भिज्दै अन्न जोगाउन दौडधुप गरिरहेका थिए। उनी माथिल्लो तल्लामा बसेर
वाइफाई किन चलेन, बत्ती किन गयो
भन्दै गनगन गरिरहेकी थिइन्। उनले आफ्नी सासूलाई एउटा सुक्खा रुमालसम्म दिने कष्ट गरिनन्। भोलिपल्ट बिहान घरमा पकाएर खाने अवस्था थिएन। अन्जुले बाहिरबाट आफ्ना लागि मात्र महँगो खाना अर्डर गरिन् र सासू ससुरालाई भोकै बेवास्ता गरिन्। अब भने रोशनले अन्जुसँग डिभोर्स गर्ने पक्का मनस्थिति बनायो। बाढीको घटनापछि रोशनको धैर्यता टुट्यो। केही दिनपछि उसले अन्जुको अगाडि डिभोर्सको पेपर राखिदियो। अन्जुले अहंकारले हाँस्दै भनिन्,
तपाईँ जस्तो सामान्य मान्छेसँग मलाई पनि बस्नु थिएन। मेरो बाउले मलाई यो भन्दा 10 गुणा धनी केटा खोजिदिन्छन्।
उनी आफ्नो सामान प्याक गरेर माइत गइन्। तर अन्जुले सोचे जस्तो माइतीको स्वागत उनले पाइनन्। जब अन्जुले डिभोर्सको कुरा निकालिन्, उनका धनी बुवा आमाको अनुहार रातो भयो। बुवाले हप्काउँदै भने,
हाम्रो समाजमा कत्रो इज्जत छ, तर डिभोर्स गरेर आएर हाम्रो नाक काट्ने भइस्। अलिकति सहेर बस्न सक्दिन थिइस्?
भाउजूले पनि तीको स्वरमा भनिन्,
अब जिन्दगीभर नन्द पालेर बस्नु पर्ने भयो।
जुन माइतीको सम्पत्ति र शानमा अन्जु घमण्ड गर्थिन्, त्यही माइतीमा उनी एकै दिनमा बोझ बनिन्। माइतमा बस्दै गर्दा करिब 3 महिना बितेछ। अन्जुका बुवा आमा र दाजु भाउजू आफ्नो व्यापार र पार्टीहरूमा व्यस्त हुन्थे। अन्जुलाई घरमा एक्लै छोडिदिन्थे। एक दिन अन्जुलाई सामान्य ज्वरो आयो। उनले पानी माग्दा भाउजूले झर्किँदै भनिन्,
आफ्नो काम आफै गर्नुहोस् है, यहाँ कोही तपाईँको नोकर छ र?
त्यो रात अन्जु ऐना अगाडि उभिन्। उनलाई अचानक मायादेवीको याद आयो। सासूलाई त्यति धेरै अपमान गर्दा रुवाउँदा पनि मायादेवीले कहिले अन्जुलाई भोकै राखिनन्। रोशनले उनको हरेक नखरा सहेको थियो। अन्जुले महसुस गरिन्, माइतीको माया र सम्मान उनीहरूको इज्जत र सम्पत्तिसँग जोडिएको रहेछ। तर रोशनको परिवार गरिब भए पनि उनीहरूको मन कति फराकिलो थियो। पैसाले सुविधा किन्न सकिन्छ, तर परिवार र समर्पण किन्न सकिँदैन भन्ने सत्यले अन्जुको अहंकारलाई भित्रभित्रै भत्काइदियो। उनी रातभरि रोइन्। केही दिनपछि अन्जुले आफ्नो अहंकार त्यागेर रोशनलाई भेट्न बोलाइन्। सहरको एउटा क्याफेमा भेट्दा अन्जुको अनुहारमा पहिलेको जस्तो घमण्ड थिएन।
उनले कुनै नाटकीय संवादमा बोलिनन्, मात्र यति भनिन्,
रोशन, म गलत थिएँ। मैले पैसालाई सब थोक ठाने, तर परिवार के हो भन्ने कुरा मैले माइतमा आएर बल्ल बुझेँ। मलाई एक पटक सुध्रिने मौका दिनुहोस्। म श्रीमती र बुहारी बनेर देखाउँछु।
रोशनले तुरुन्तै माफ गरेन, किनकि घाउ गहिरो थियो। तर उसले अन्जुको आँखामा साँचो पश्चाताप देख्यो र अन्तिम मौका दिने निर्णय गर्यो। अन्जु घर फर्किन्। उनी रातारात कुनै देवी त बनिनन्, तर उनमा ठूलो परिवर्तन आइसकेको थियो। अब उनी बिहान उठेर सासूलाई सघाउन थालिन्। कोठामा रुम फ्रेसनर छर्किने अन्जु अब ससुराको अगाडि बसेर उनीसँग गफ गर्न थालेकी थिइन्। उनले आफ्ना ब्रान्डेड कपडा र घमण्डलाई दराजको कुनामा थन्काइदिइन् र यथार्थको जीवन जिउन थालिन्। बिस्तारै महिनौको प्रयासपछि अन्जुले सासू र ससुराको मन मात्र होइन, रोशनको दिलमा पनि साँच्चीकै आफ्नो ठाउँ बनाइन्। सम्पत्ति र रूपको घमण्ड एक भ्रम मात्र हो। वास्तविक जीवनमा मानिसलाई सङ्कट पर्दा ब्याङ्कको ब्यालेन्सले होइन, परिवारको निस्वार्थ साथ र संस्कारले मात्र बचाउँछ। गल्ती महसुस गरेर सुध्रिएको सम्बन्ध पहिले भन्दा पनि अझ बलियो हुन्छ।